कान्टसम्म फाइट बिगार्न मिल्दैन मात्र भन्दै थिए, बट इन्स्ट्यान्ट रेड दुईजना प्लेयरलाई किलर वाइटीले गरिदिइसक्दा अब यो म्याच हाम्रो नाममा बनिसक्यो साथीहरू भनेर स्ट्याम्प लगाउन बाँकी छ। There you go DRS.
Basically अहिलेको करेन्ट ऱ्याङ्किङ बाहेक अब यो सबै कुरा त हामी गर्दै गरौँला, बट अबको लागि हामी लाग्दैछौँ म्याचतर्फ। यो रहनेछ आजको दिनको म्याच नम्बर 1। इराङ्गलबाट सुरु गर्नेछौँ। डे खतम हामी मिरामारको साथमा गर्ने हो। बिचमा ट्विस्ट ल्याउनको लागि सानोक पनि आउने गर्छ। फाइनलको डे नम्बर 1 कस्तो गयो त्यो भुलौँ होला। आजको दिन स्टिल रिकभरी गर्न पोसिबल छ भनेर सबै टिमले सोच्नेछन्। आज पनि रिकभरी सकिएन भने तपाईँ अब बचेको अलिकता प्राइस पुल कसरी आउँछ सायद त्यही नै कुराको लागि खेल्ने हो। Let's go फाइनलको डे नम्बर 2।
फाइनल्सको डे नम्बर 2 मा हामी लागिसक्यौँ, स्टार्ट गर्दैछौँ इराङ्गलबाट। जाँदा जाँदै हामीले सेबर्नीबाट स्टार्ट भएको फ्लाइट पाथ त्यही नै ड्रप क्लास सायद देख्न पाइरहेका छौँ। T2K versus RLX one more round फेरि पनि हामीले देख्न पाउनेछौँ। यहाँ एएसटी निस्किँदैछ स्टालबर कामिस्कीका लागि। मेबी पेट्रोल पम्प राउन्डमा वेट गरेँ, बट त्यो फाइट धेरै ढिलो इनिसिएट हुन्छ भनेपछि आफ्नै नर्मल कपाल अफ थ्रोएबल छ भने खन्याउन मिल्छ होला, बट नो, त्यो काम अहिलेसम्म भएको छैन। यता डिआरएस अब उनीहरूले सर्कल पनि जानु पर्यो, त्यो पनि सोच्नु परेको छ। वरपर भेसिनिटीमा टिम टन्नै छन्। सिधा अगाडिपट्टि भोल्क्यानोमा आडीले होल्ड गरेको थियो, पछाडिबाट डिआरएसले निस्किन गाह्रो बन्न सक्छ। त्यही बिचमा उता एएसटी निस्किनु पर्यो। एलिमिनेसन कसले लग्यो
सेन्टर ड्याममै ठोकिदिएको, बचेका डुओ मात्रै रहेका थिए। डिआरएस जोन बनायो, यस्तो टफ स्पेसमा रहेको थियो तब जोन बनायो, बट स्टिल रिस्क लिँदा उनीहरूले 3जना अगाडि पठाएका थिए, डेल्टा पछाडि बसेका थिए। अब बल्ल डेल्टा जोन जाने कोसिस गर्दैछन्। आडीले कुरेर बसेको थियो, यो साइडमा प्लेयर छ, यसलाई हान्नुपर्छ भनेर। अब डिआरएस फेरि पनि आजको म्याच नम्बर 1 बवाल सुरुवात गर्ने ठाउँमा पुगिसक्यो। जुन पोजिसन छ यहाँबाट त दामी रिजल्ट त आउँछ नै, यो त अलमोस्ट ग्यारेन्टिड मान्छु म। टप 7 टिम बाँकी छन्, सर्भाइभल आउन थाली रेडी भइसक्यो। नौौँ पनि कुक हुन सक्छ यो नेट सँगसँगै, because nexus गडसन छन् त्यहाँ, एकजना प्लेयर गडसन बचेको छन्।
यहाँ गट्सन
ओके, उनी उठे, उनको पोजिसन गइसकेको छ, एचपी उनको अलरेडी कम रहेको थियो, खासै गाह्रो पर्ने भएन।
ल्या
क्लिन ब्याटल कुनै क्याजुअलिटी बिना बनाइसकेको छ आडीले। अब हिल चढ्नको लागि जानेछ, हिल चढ्न जाँदा उता डिआरएसको दुईजना प्लेयर नक भएको रहेछन्। थर्ड पार्टी हान्ने मिठो मौका बन्न सक्छ। तामाङलाई निकालिएको थियो, बट 2 प्लेयर डाउनबाट रिकभरी डिआरएसले यहाँ चलाउनु पर्ने। आडीले चारैजना प्लेयर बचाएको, त्यसमाथि 9 एलिमिनेसन बनाएको छ। टप 5मा गेम आइसकेको छ।
उता फोडियमलाई त मिस्टिकले यस्तो चेपिरहेको छ। यता आरडीको टिम आइसकेको रहेछ, नजिक नजिक आएको रहेछ, एकजनालाई उठाइसक्यो। डेल्टाले हिल गर्न अब आएका छैनन्। क्लसँग सायद थ्रोएबल छैन, because सबै नै लगेर त्यहाँ एलओडी नेक्ससलाई खनाइँदै थियो। त्योभन्दा अगाडि होइन स्पोर्ट्समा पनि धेरै नै थ्रोएबल युज भएको त्यो ब्याटलमा। आरडी थोरै ब्याकअप गर्नका लागि बाध्य बन्यो। अब सर्कल फर्म भयो, डिआरएस अझै अगाडिपट्टि जानुपर्ने हुन्छ, फरेस्टको टप हिल एरिया कन्ट्रोलमा लिनुपर्ने हुन्छ, बट राइट साइडमा अब आरडी क्लियर गर्नैपर्छ, उनीहरूले यो पनि बुझेको छ। वाइट इन्फर्मेसनको लागि थोरै गाडी घुमाउँदैछन्। एलिमिनेसन 4 रहेको छ, बट म्याच जित्नु इम्पोर्टेन्ट हो। यहाँबाट एलिमिनेसन म्याटर गर्दैन यो स्टेजमा, अनि स्पेसल्ली पोइन्ट्स टेबलको कन्टेक्स्टमा पनि हेर्ने हो भने जुन पोजिसनमा डिआरएस रहेको छ, they just want to make sure कि म्याच आफ्नो साइडमा लिएर आउन सकिन्छ भनेर। डेल्टा गाडी घुमाउनको लागि एटलिस्ट रिचको माथिसम्म कोही आइपुगेको छैन, छ त सबै रिच पछाडि नै, त्यो आइडिया छ डिआरएसलाई पनि। अब आरडीसँग अप्सन राइट साइडमा जान मिल्दैन, सिधा अगाडि जाने कुरै भएन साथीहरू, दुई साइडबाट नमिठो खाइन्छ। राइटमा गयो भने आरजीले देख्छ देख्छ, रेन्जको फाइट हुन्छ, ट्याकल गर्न त्यति सजिलो छैन। बेस्ट पोसिबल अप्सन लेफ्टमा डिआरएससँग लड्ने हो। अब यो ब्याटल कतिखेर इनिसिएट हुन्छ भन्ने कुरा मात्र हो, बट एउटै मात्र प्रब्लम आरडीका लागि यो रहन सक्छ कि थ्रोएबलले ओपनिङ निकाल्न नसकेको खण्डमा डिआरएससँगको ब्याटल पनि त्यति सजिलो चाहिँ बन्ने छैन आरडीको लागि। 5 टिम सर्भाइभ गर्दैछन्, फोडियमले एकजना प्लेयर लुज गर्नु परेको थियो। आज उनीहरू पनि थोरै सर्कल सोचेर बचेर बरु एलिमिनेसन कम होस् तर म्याच जित्ने भन्ने तरिकाले खेल्दैछ। सो गुड टु सी कि टिमहरू डे 1 पछाडि डे 2मा ओके जे प्लान थियो 1मा त्यो होइन, डे 2को लागि फरक प्लान अनि क्यालकुलेटिभ प्लानको साथमा अगाडि देखिँदैछन्। नेड आयो, नेड आयो, डेल्टाको एचपी कम भएको थियो, चिप ड्यामेज मात्र दियो त्यो नेडले, बचेको रहेछ केही केही। सायद एलओडी नेक्ससका प्लेयरको क्रेट लुटियो। यता डिआरएसले पनि खन्याउने छ थ्रोएबल, अल्दो धेरै चाहिँ देखिरहेको छैन। डेल्टासँग एउटा नेड एउटा मोली रहेछ, रेस्ट अफ the प्लेयरको इन्फो निकाल्न खोज्दैछन् डेल्टाले कि एक्ज्याक्टली को कहाँ छ भनेर।
टप 5 सब एजमा छन्। हुन त बिचमा चाहेर पनि जान मिल्दैन। रोयल ड्रागनसँग इन्भेन्ट्री पनि खासै राम्रो देखेको छैन। एटलिस्ट क्लको त खाली नै देखिरहेको छु मैले युटिलिटी साथमा कुरा गर्ने भने चाहिँ। सायद डेल्टाले नजिकै कोही आएको छ भनेर भनिदिएका थिए, त्यही भएर नेट बर्साइँदैछ। रोयल ड्रागनलाई गाह्रो के छ भन्दा राइट साइडबाट बचेर खेल्नुपर्ने छ क्या। डिआरएसलाई कसैले हान्दैन, किन भन्दा यहाँ आउँछ अनि तल जान्छ, यहाँ आउँछ तल जान्छ होइन, सो हान्न मिल्दैन कसैले। बट रोयल ड्रागन राइट साइडबाट बचेर खेल्नुपर्छ। राइट साइडमा उनीहरू गएर चाह्यो भने पनि खेल्न मिल्दैन। बट यो दुईवटा टिमहरू नलडिकन सायद कहानी अगाडि बढ्दैन कि जस्तो पनि लाग्छ। नेट गएको थियो मास्टर जडीलाई, फाइनली नक निकालिएको छ। सर्कलको क्लोजिङ सुरु भइसक्यो। डिआरएसले सोच्नेछ यही हो मौका प्रेसिङ गर्ने भनेर। अलरेडी देख्न सक्नुहुन्छ दुई तिनवटा प्लेयरको पोजिसनिङ त्यहाँ।
ल्या
नेट आयो, अर्को प्लेयर डाउन, नक भएको एलिमिनेसन सेक्योर त्यहाँ। DRS versus Royal Dragon like forever जुन कहानी हुन्थ्यो त्यो फेरि अझ एकचोटि यहाँ अगाडि बढ्दैछ। डिआरएस अप्पर ह्यान्ड बनिसक्यो सोचिरहेको होला। युटिलिटी बर्साइदिएछ उता। 4DM पनि प्लेयर लुज गर्ने र लुज गर्यो। इनफ्याक्टमा लास्ट म्यानमा 4DM पुगिसकेको छ। रोयल ड्रागनसँग गन फाइटमा डिआरएस इन्भल्भ हुन खोज्दैछ। नक निकाल्यो हुन त आरडीले पनि एक नक निकालिदिएको थियो, बट मौका पाउने छैन आरडीले। पछाडिबाट इभन ब्याक स्ट्यापको लागि आर्क आइसकेको छन्। यो नेटले सायद फ्र्यागलाई बाहिर निकालिदिनेछ। अनि टप 3मा डिआरएसको शानदार इन्ट्री, 7 एलिमिनेसन। टिमले आफ्नो भर्सेटाइल गेम प्लेको डेमो देखाउँदैछ यहाँ। हुन त कसैले यिनीहरूलाई आइज्जत नि लडौँ भनेर च्यालेन्ज गर्नै पाएनन्, त्यहाँसम्म आउनै दिएन पनि तपाईँले भन्न सक्नुहुन्छ। डिआरएस #1को लागि क्लोज जाने मौका बनाउँदैछ म्याचमा। अब रोयल गोर्खाले पोइन्ट्स तान्दा अफकोर्स फरक पर्नेछ ऱ्याङ्किङमा, बट डिआरएसलाई कसैले तान्ने छैन तल, अनि मिस्टिकको पोइन्ट्सले पनि तल तान्ने छैन। बट अफकोर्स यो याद गरौँ, यो दुईवटा मिड टेबल टिम हो, 40को क्लोज भए यिनीहरू आउनेछन्। डिआरएस यो म्याच चिकन डिनर जसरी पनि सोच्नेछ। बाँकी मिस्टिक अनि रोयल गोर्खालाई पनि उत्तिकै जरुरी छ यदि टप 2 उनीहरूले सोच्ने भने। अफकोर्स सोचेर मैदानमा उत्रिएको उनीहरू। टप 3, 7 एलिमिनेसन डिआरएसको आजको दिनको पनि खतरा सुरुवात।
या गजबको सुरुवात पाइसकेको छ टिमले। अब थोरै एलिमिनेसन कसरी बढाउने भनेर पनि हेर्ने प्रयास चल्नेछ। उनीहरूलाई थाहा छ लेफ्ट साइडमा दुईवटा टिम लडेको थियो, किलफिड रिड भएको नै होला कि लेफ्टमा लडेको 4DM र मिस्टिक भनेर। मिस्टिकको साइड क्लियर गर्न सकियो भने एक साइडको पुरै कन्ट्रोल हामीसँग हुन्छ, त्यो उनीहरूले बुझेको छ। बाँकी आरजी कमिट गरेर अगाडि आइसकेको छैन। 5 एलिमिनेसन उनीहरूको लागि रहेको छ। आरडीको एगेन्स्टमा के एलिमिनेसन उठायो उनीहरूले। मिस्टिक पिन डाउन भएको देख्दैछु, because एक साइडबाट आरजीले देख्ने, एक साइडबाट डिआरएसले अलरेडी त्यो एरिया कन्ट्रोलमा लिइसक्यो। स्याकभित्र एक्ज्याक्टली प्लेयर बसेका छैनन्। स्याकभित्र थ्रोएबल आयो भने पनि बच्छन् त्यहाँ अङ्केल बच्न त। किलर वाइटीको नेट रेडी हुँदैछ, एक्ज्याक्टली त्यो नेट कहाँ जान्छ त्यसले पनि धेरै कुरा डिटरमाइन गर्नेछ। एक्जाम्पल नजिकै पार्टनर अप गर्नका लागि रहेका थिए किलर वाइटीसँग, नेट गयो किलर वाइटीको, खासै काम गरेन, भित्र छिराउँछु भनेर प्रयास गर्नेछन् अझै पनि। स्याकको भित्र नो बाहिरपट्टि छन् भन्ने आइडिया भयो, ग्यान्टेले एङ्गल बनाएछन् त्यहाँ अङ्केलको एगेन्स्टमा, नक अनि इन्स्ट्यान्ट फिनिस गर्छन् ग्यान्टेले। कहाँबाट देखेर एङ्गल बनाए ग्यान्टेले, मलाई लाग्दै थियो कतै आरजीले पो देखेको हो कि भनेर। अब त हामी स्टेज 9मा आइसक्यौँ। कोल्याब सर्कल हेरौँ न, डिआरएस कस्तो मिठो खेलिरहेको छ। एक साइड पुरै क्लियर गर्दै गर्दै अलमोस्ट अब त सेन्टर एरियामा अरू टिमलाई आउनको लागि डिसएडभान्टेज पोजिसन हुन्छ भन्ने ठाउँमा पुर्याइदिइसक्यो। आरजी अब सिधै माथि कमिट गर्न पनि गाह्रो छ। एक साइडमा मिस्टिक अझै क्लियर भइसकेको छैन, होल्ड गरेर नै खेलिरहेको थियो आरजीले पनि, because उनीहरूलाई म्याच चाहिएको छ, त्यो बुझेको छ उनीहरूले। राइट साइडमा अब भएका मिस्टिकका प्लेयरले के गर्छन् भन्ने कुरामा धेरै डिपेन्ड हुनेछ। मिस्टिक सर्कल समातेर खेल्ने टिम, 6 एलिमिनेसन आएको छ, बट डुओ मात्र सर्भाइभ गर्दैछ। सबैभन्दा ठुलो चुनौती रोड क्रस गर्नुपर्छ। रोड क्रस गर्नलाई त्यो रिजभन्दा माथि उठ्नु मात्र भयो भने डिआरएसले टाउको छाम्ने छ, आरजीले पनि टाउको छाम्ने छ। प्रब्लम उनीहरूको लागि त्यो छ। नेट रेडी हुँदै थियो आरजीको एगेन्स्टमा, सायद त्यो नेट फाल्ने प्रयास भइरहेको छ। यता मिस्टिकले 1-2 नक मात्र निकालिदियो आरजीलाई भने, अनि त्यस पछाडि डिआरएस पक्का पनि प्रोएक्टिभ बन्नेछ। निकाल्यो एक नक, साइकोलाई डाउन गरिदियो, मिस्टिकलाई देखियो कहाँ छ भनेर एक्जाम्पियलको तर्फबाट। थ्रोएबल रहेनछ नत्र पड्काइसक्थ्यो होला एक्जाम्पियलले। अब त थ्रोएबल खासै बाँचेको पनि छैन होला। किलर वाइटीले नक निकाल्छन् मिस्टिकका प्लेयरलाई, एकजनालाई डाउन गरियो, दोस्रो प्लेयरलाई कसले लग्यो जोनले।
ओ
अर्को एलिमिनेसन डिआरएसका लागि आयो। यता नक भएका प्लेयर फिनिस भए साइको, त्यही बिचमा ग्यान्टेलाई नक निकालिन्छ। No DRS you can't some fight बिगार्न मिल्दैन मात्र भन्दै थिए, बट इन्स्ट्यान्ट रेड दुईजना प्लेयरलाई किलर वाइटीले गरिदिइसक्दा अब यो म्याच हाम्रो नाममा बनिसक्यो साथीहरू भनेर स्ट्याम्प लगाउन बाँकी छ। There you go DRS, just like yesterday. हिजो जस्तो सुरुवात थियो आज पनि त्यही, तरिका फरक भयो, खेल्ने प्याटर्न डिफ्रेन्ट बन्यो, बट एड्याप्ट त्यसरी नै गर्यो जसरी हिजो पहिलो म्याचमा गर्दै थियो।
हिजो एउटा प्ले स्टाइल थियो, आज अलिकता भिन्न गरियो। यहाँ स्ल्यामिन गरियो, एज खाली हुँदैन थाहा थियो। हिजो पनि एउटा स्ल्यामिन हामी देख्न पाउँछ कि भन्दै थियौँ, बट एकजना प्लेयर लुज गरेपछि अलिकता लोकी खेलेको थियो। आज चान्स लियो, चारजना भएपछि एकजना डेल्टालाई पछाडि राखेको थियो। जस्ट इन केस हामी एभरेस्टमा पुस हान्यो, फिनिस हान्यौँ भने डेल्टा तिमी एक्लै बचेको छौ, तिमी सर्भाइभलको लागि ट्राई गर। I mean bold call, अनि एट the एन्डमा रिजल्ट त आउनु नै थियो, बट जुन तरिकाले एन्ड रिजल्ट निकाल्यो with that big amount of elimination, of course ton नै बनेको छ, कमसेकम 10 त बनेको होला, if not above नै होला त्यहाँ, because मिस्टिकको एगेन्स्टमा पनि नक निकाल्यो। रोयल गोर्खाको पनि 2 या 3 प्लेयरलाई त्यहाँ फिनिस गर्न भ्याएको थियो। डिआरएस गेमिङ आजको दिनको पहिलो म्याच नै चिकन डिनरको साथमा सुरु गर्दैछ। किलर वाइटीको लागि सोलो 6 नै भएछ, बाँकी मिलेर 6 निकालेको रहेछन्, कोही उड्न पाएन because नजिकै भएको टिम चाँडै निस्क्यो। फोर्डियामले धेरैमा धेरै 6-7 पोइन्ट्स ल्याएको जस्तो लाग्छ मलाई, because किल उनीहरूले उठाउन भ्याएको थिएन। आरडीले ल्याएको पोइन्ट्सले उनीहरूलाई 50 नजिक पुर्याउने हो। सो डिआरएसले एउटा राम्रो बफर जोन बनाएको छ। अब।
या पहिलो म्याच नै कस्तो गजबको स्टार्ट पाएको छ किलर वाइट।